नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज मे 6 वेडनेसडे है, अब 2 दिन कारोबार हुन्छ। ओके, र आज म तपाईँलाई डबल कन्फर्मेसन देखाउँछु ल। यो जुन जोनमा छ नेप्से, त्यहाँ डबल कन्फर्मेसन आएको छ, जुन म तपाईँलाई अहिले एकैछिनमा देखाउँछु। त्योभन्दा अगाडि हेर्नुभयो भने भोल्युम हिजो र अस्ति आजको भोल्युममा कहाँ छ? जे होस्, मैले हिजो तपाईँलाई के भनेको थिएँ हिजो, त्यो पनि म भन्छु अहिले है। जे होस्, भोल्युम छैन मार्केटमा, भोल्युम हराएको छ। ओके, मार्केटमा भोल्युम चाहिँ हराएको छ। अब तपाईँले चाहिँ हेर्नुपर्ने के हुन्छ, पोर्टफोलियो यहाँ नेप्से डाटामा गएर चाहिँ मार्केट फ्लोर सिट जहिले हेर्नु, टुडे फ्लोर सिट जहिले हेर्नु, तपाईँको स्क्रिप्टमा परेको है। र अर्को भनेको चाहिँ सेक्टर वाइज समरी हेर्नु होला है त। Sector wise summary hydro power still 1.6 छ है, जस 40देखि 45%सम्म यसले अझै कभर गरेको छ। म्यानुफ्याक्चरिङ पुरै घटेको छ, कुनै बेला अरबमा घट्थ्यो, 1 अरब अस्ति पनि भएको थियो, तर अहिले 40 करोडमा आएको रहेछ है। तर हाइड्रो पावरमा स्टिल 40% यसले छ, अगोटेको छ, के भन्छ त्यसलाई, अगोटेको छ, अकुपाइड छ है। सरी, मैले त भन्न आएन भने है। ओके, र म तपाईँलाई आज डबल कन्फर्मेसन देखाउँछु ल। यहाँ हेर्नु त, यो जोनमा डबल कन्फर्मेसन छ है त नेप्सेको। र मैले हिजो तपाईँलाई के भनेको थिएँ भने यो जोनभन्दा माथि गयो भने है, यो जोनभन्दा माथि गएर क्लोज दियो भने राम्रो, तब गुड हुन्छ भनेको थिएँ है। अझै तल आउँछ, अलिकति तल आउँछ, जस्ट टच गर्नु पऱ्यो यहाँ। ओके हो है। र आज गएको थियो त्यो जोनसम्म पुगेर फेरि त्यहीँबाट सेलिङ आएको छ। मैले योभन्दा माथि गएर सेलिङ, योभन्दा माथि गएर क्लोजिङ दिनुपर्छ क्यान्डलले, अनि मात्र राम्रो हुन्छ भनेको थिएँ, गुड हुन्छ, भोलि बेटर हुन्छ भनेको थिएँ है। र भोल्युम पनि आउनुपर्छ भनेको थिएँ, सो भोल्युम आएको छैन। ओके, सो यसलाई छोडिदिनु। जे होस्, यो अब साइड बेसतिर बसिरहेको छ यो है। अब डबल कन्फर्मेसन म तपाईँलाई देखाउँछु कसरी भने नि, यता आएर म के गर्छु, पहिला सुरु मुभिङ एभरेज लगाएर देखाउँछु है त तपाईँलाई। डबल कन्फर्मेसन देखाउनलाई मुभिङ एभरेज लगाउँछु ल। र मुभिङ एभरेज भनेको चाहिँ ब्याकबोन हो क्या, ब्याकबोन हो यो टेक्निकल इन्डिकेटरमा सबभन्दा इम्पोर्टेन्ट र ब्याकबोन मानिन्छ जोन जे मर्फीले, यसले ट्रेन्ड देखाउँछ है। सो हेर्नु है त, ल विकलीमा हेर्नुपर्छ हामीले है। जहिले पनि मार्केटको स्ट्रेन्थ र विकनेसमा जहिले पनि तपाईँलाई भन्छु, मार्केटको तपाईँलाई स्ट्रेन्थ र विकनेस हेर्नु छ भने तपाईँ यहाँ जानुपर्छ, हायर टाइम फ्रेममा जानुपर्छ। तर इन्ट्री र एक्जिट पोइन्ट गर्नु निकाल्नु छ भने लोवर टाइम फ्रेममा जानुपर्छ, जोन जे मर्फीको किताबमा भनेको छ है त। अब हेर्नुभयो भने यो 50को मुभिङ एभरेज यहीँ आएर बसेको छ, बुझ्नुभयो, यहीँ आएर बसेको छ, यो एउटा सिङ्गल फर्स्ट कन्फर्मेसन है त। र अर्को कन्फर्मेसन म तपाईँलाई देखाउँछु ट्रेन्ड लाइन हेर्नु, यो हेर्नु, यो लो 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 लोबाट जोइन गर्नु है त, सबै लो लो ल हेर्नु है त, एक्ज्याक्टली लो लोबाट म गर्दैछु ल, एक्ज्याक्ट लोबाट एउटा एउटा दुईवटा तिनवटा चारवटा लाइन छ। ट्रेन्ड लाइन एकदम भ्यालिड छ हेर्नु त। यो एउटा ट्रेन्ड लाइनलाई पनि अब रेस्पेक्ट गर्नुपर्ने हुन्छ, किनभने यहाँ एकचोटि आएर माथि गयो, फेरि योभन्दा अलिक माथि नै बस्यो, यहाँ आयो फेरि माथि गयो, फेरि यहाँ आयो फेरि माथि गयो, अब यहीँ आइरहेछ फेरि है। केही गरी अब यो माथि जान्छ, यहीँबाट फर्किनु पर्ने चान्स धेरै छ। र यहाँ डबल कन्फर्मेसन आएको छैन त, यो जोनमा डबल कन्फर्मेसन छ है त। यहाँ चाहिँ मुभिङ एभरेज पनि यही आएको देखिन्छ 50को है त। सो त्यसैले मैले तपाईँलाई अघि भने नि डबल कन्फर्मेसन छ, यहाँबाट जानुपर्ने चान्स देखिन्छ चाहिँ, तर के हुन्छ थाहा छैन है। सबै कुरा 100% हुँदैन नेप्सेमा होइन, इन्डिकेटर पनि 100% हुँदैन, ओके, प्राइस एक्सन पनि 100% भन्ने हुँदैन। तर यहाँ चाहिँ के छ, डबल कन्फर्मेसन चाहिँ छ है यो जोनमा। ओके, सो हेर्नुपर्छ हामीले। तर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ एउटा यो एकदम इम्पोर्टेन्ट जोन, यो त अब हटाइदिएँ मैले यसलाई। त्यही पनि तपाईँहरूले हेर्नुपर्ने जोन चाहिँ मैले ग्रुपमा पनि भन्ने गरेको छु यो जोनलाई, यो जोन एकदम इम्पोर्टेन्ट जोन हो। यो जोनभन्दा तल यो आउनु हुँदैन, भएन, क्लोजिङ दिनु भएन, अल्ट एच जानुभयो, जानु मिल्छ, योभन्दा तल जान एकछिन ल, योभन्दा हेर्नु त 2638भन्दा तल जान मिल्छ, तर क्लोजिङ दिनु हुँदैन, 2638भन्दा तल गएर क्लोजिङ दिनु हुँदैन। ओके, नभए नेगेटिभमा जान्छ मार्केट है। र योभन्दा तल आयो भने चाहिँ अब के हुन्छ भने नि, अहिलेसम्म अप ट्रेन्डमै छ, योभन्दा तल आयो भने चाहिँ सिओसिएच हुन्छ। अब चेन्ज अफ क्यारेक्टर गर्छ यसले, चेन्ज अफ क्यारेक्टर भन्नाले डाउन ट्रेन्डमा जाने क्यारेक्टरमा देखाउँछ। ओके, सो अहिलेसम्म अप ट्रेन्डमै छ है। यो लो भयो, higher high higher low higher high higher low higher high higher low higher high higher low बनाउन आयो। सो स्टिल यो अप ट्रेन्डमै देखिन्छ, बुझ्नुभयो नि, अप ट्रेन्डमै छ यो। ओके, कतिखेरसम्म अप ट्रेन्ड हुन्छ, जबसम्म यसले 2638सम्म चाहिँ भन्दा तल गएर क्लोज दिँदैन। ओके, सो अब घट्न चाहिँ घटिरहेछ होइन। अब देशमा सुशासन ल्याउँछु, राम्रो गर्छु भन्दा नेप्से घट्नुको कहाँ किन घट्नु पऱ्यो, नेप्से त बढ्नुपर्ने हो नि, तर हाम्रो देशको विडम्बना घटिरहेछ है त। So top volume top turnover जहिले हेर्नु होला है त। अब यहाँ कमेन्ट एकचोटि हेरौँ।
अनि ल यो साथीकै पढ्दै भर्खर गर्दै मैले गर्ने हेर्दा अभियानको बाई एप्लिकेसन हेर्नु के हेर्दा, ओके उहाँले अभियान किन्नुभएको रहेछ। ल पहिला यता आउँ, पहिला ल पहिला यो हेरौँ, ल पहिला 58को यो हेरौँ। 58ले के बाई गरेको छ आज हेर्नुभयो भने एसओएसएल बाई भएको छ। एसओ प्यानल मैले बेचेको छुइनँ, आज राखिरहेको छु। सागर पनि यो आइपी पर स्टोर छ, अहिलेसम्म होल्ड गरेर बसिरहेको छु। डिडिबिएल उठाएको छ, डिपोक्स यो माइक्रो फाइनेन्स, यो माइक्रो फाइनेन्समा मसँग यो इन्भेस्टमेन्टको लागि छ क्या यो है। सो यो उठाएको रहेछ। बेचेको के के छ हेर्नु, यहाँ बेचेको आफै लिनु ल, स्क्रिनसट लिएर राख्नु। ओके, सो तपाईँले ब्रोकर होल्डिङ हेर्नु भने के गर्यो, अभियानको भन्दै हुन्छ। अभियानमा के छ स्थिति हेरौँ है। अब यता गएर एकचोटि हेरौँ अभियानमा, अभियानमा के छ स्थिति। माइक्रो फाइनेन्स अहिले सुत्न त सुतेको छ, तर प्रफिट चाहिँ राम्रो निकालेको छ माइक्रो फाइनेन्सले, बुझ्नुभयो, प्रफिट चाहिँ राम्रो छ है। सो तपाईँले अब हेर्नुपर्ने भनेको चाहिँ यही हो है, यो जोनलाई हेर्नुपर्ने हुन्छ है। यो अलिकति टच भएन, एक्ज्याक्ट गरौँ भनेको है, टच भयो, टच भयो, अझै यो माथि टच गराउन सके राम्रो हुन्छ है। हो यो बेस्ट भयो। हेर्नु त, एउटा टप यहाँ चाहिँ टच गराएँ, दोस्रो टच गराएँ, तेस्रो टच गराएँ, टप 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 है। सो यो भ्यालिड ट्रेन्ड लाइन छ त्यो है। ट्रेन्ड लाइन ड्र गर्नलाई दुईवटा पोइन्ट भए पनि हुन्छ, तर भ्यालिड देखाउनलाई तिनवटा पोइन्ट पास हुनुपर्छ, बुझ्नुभयो। कोलिनियर भन्छ यसलाई म्याथमेटिक्समा है। सो हेर्नु त, योभन्दा माथि गयो है। अब यहीँ आएर धेरैचोटि बसेको छ हेर्नु यहाँ, तर एकचोटि माथि तल आयो, फेरि तल आएको छ एकचोटि, योभन्दा फेरि माथि जाँदा सेलिङ आयो, तल आयो, फेरि माथि जाँदा सेलिङ आयो, तर एक दिन माथि बसेको छ। यो हप्ता अब अझै यो हप्ता अब के हुन्छ थाहा छैन। यो हप्ता क्लोज भएको छ, 2 दिन बाँकी छ अझै होइन। अब 2 दिन पनि यही भन्दा तल आयो भने चाहिँ अब अहिले आज हेर्नु त अब बढेको छ घटेको छ। अब 2 दिन के हुन्छ भने नि, 2 दिन घट्यो भने है, 2 दिन घट्यो भने यो तल आउँछ। फेरि के आउँछ भने नि यो यस्तो भन्छ हेर्नु त, यो पनि यो तल आउँछ, बुझ्नुभयो नि, यो तल आउँछ। ओके, यसरी है, जुन हुनु हुँदैन है, त्यो हुनु भयो भने नेगेटिभ हुन्छ फेरि है। सो अब त यहाँबाट त त्यस्तो देखिन डिस्ट्रिब्युसन छ भने त देखि त्यस्तो मलाई लागेन है, डिस्ट्रिब्युसन छ जस्तो त लागेन। अब यहाँबाट हेर्नु त 1 इयरमा त्यस्तो छैन, उठाएको पनि कसैले छैन, यो अभियान उठाएको कसैले पनि छैन। 3 मन्थमा हेरौँ, 3 मन्थमा हेरौँ देखिन्छ केही कसैले उठाएको छ कि, 48 देखिन्छ। 1 मन्थमा हेर्नु त के छ, त्यस्तो कोही पनि छैन क्या, एक लाख किताब पनि देखिँदैन, देख्नुभयो नि। सो यसमा कसैले पनि छैन उठाएको है। ओके, सो यो डिस्ट्रिब्युसन होइन, ओके होइन। तपाईँले फोलोइङ धेरै कुरा सिक्नु एनआरएम। ओके हेर्नु, तपाईँको अब म यो सबै पढिनँ होइन, तपाईँले अब म हेर्नु माउन्टेन एनर्जी बेस्ट हो, मसँग छ माउन्टेन एनर्जी है। अब मसँग चाहिँ जहिले पनि अब इन्भेस्टमेन्ट गर्ने स्टकहरू राखेको हुन्छ, जसले मलाई चाहिँ ऊ दिन्छ, बोनस दिन्छ है। मलाई यसले 500 बोनस दिन्छ, 500 किता दिन्छ, मसँग 3000 किता छ यो, बुझ्नुभयो। र यसले फाइनेन्सियल पनि हेर्नु, यसले फाइनेन्सियल पनि यसको कति छ, खै कहाँ गयो क्वार्टर रिपोर्ट, ए आएको रहेछ है। माउन्टेन एनर्जीको आएको छैन अहिले है, थर्ड क्वार्टरको रिपोर्ट आएको छैन, अब आएपछि हेरौँला। तर यो जे होस् यसले डिभिडेन्ड राम्रो दिन्छ है, यो वर्ष 20% दिएको थियो, ओके, अब 15% पनि अस्ति वर्ष। सो म चाहिँ यस्तो स्क्रिप्टलाई होल्ड गरेर बस्छु 4-5 वर्ष, कुनै न कुनै दिन मुभ आउँछ यसमा है। किनभने यसले पैसा, मैले चाहिँ यसको ब्यालेन्स सिट हेरेको छु क्या, ब्यालेन्स सिट हेरेको छु होइन, कुनै न अहिले आउँदैन पैसा, थाहा छैन कहिले आउँछ, तपाईँलाई देखाइदिइहालौँ है, के देखाइदिइहाल्छु है। यहाँ हेर्नु, यो चाहिँ पेमेन्ट, यो विद्युत प्राधिकरणबाट पाउनुपर्ने पेमेन्ट छ, बुझ्नुभयो। यो चाहिँ ड्यु अहिलेसम्म पाएको छैन है। सो अझै यति पाउनु बाँकी छ। यो भनेको कति हो, 1000 100 1000 10,000 लाख 10 लाख करोड, 81 करोड अझै आउनु बाँकी छ है। अब कहिले आउँछ थाहा छैन, तर जुन दिन आउँछ त्यो दिन यसको प्रफिट राम्रो देखिन्छ है। सो वान टाइम प्रफिट हुन्छ यसको। सो त्यो बेला अब बढ्ने चान्स हुन्छ होइन। त्यसले मैले चाहिँ होल्ड गरेर बस्दिन्छु, म बेच्नु चाहिँ बेच्दिनँ अहिले, म होल्डमा छु। अहिले मैले 570मा किनेको हो, अब मेरो प्राइस रेन्जमै आइरहेछ होइन। केही गरी यो 500तिर आयो भने म फेरि उठाउँछु, बुझ्नुभयो। 3000 किताबलाई त पैसा पुग्दैन, 3000 किताबसम्म छ, तर पैसा अलिअलि उठाउनु चाहिँ उठाउँछु 500मा आयो भने है। राम्रो कम्पनी तल आयो भने उठाउने हो। ओके, आत्तिने होइन। अनि अर्को अब तपाईँले एनआरएममा भनेको एनआरएममा इन्जोय गर्नु धेरै लस हुन्छ। अब माउन्टेन एनर्जीमा लस तपाईँ कहाँ हुनुहुन्छ? माउन्टेन एनर्जी तपाईँले प्रत्येक वर्ष डिभिडेन्ड दिइरहेको छ। अब एनआरएम चाहिँ झाडे कम्पनी हो, एनआरएमले तपाईँलाई के चाहिँ दिन्छ र? एनआरएमले केही पनि दिँदैन, झाडे कम्पनी हो एनआरएम है। सो एनआरएमको एकचोटि हेर्नु त के हो, रिपब्लिक मिडिया हो कि के हो, झाडे कम्पनी हो। यसको लगिन पनि खुल्दैछ कि जस्तो देखिन्छ, हेर्नु होला।
सो झाडे कम्पनी हो, 87 छ नेटवर्थ पनि छ। सो त्यस्तो खास छैन। सो है यसको ओनरसिप स्ट्रक्चरहरू 43 लाख 43 लाख लाग्छ अहिले फ्लोटिङ, अब 96 लाख हुन्छ यो लकिङ खुलेपछि। लकिङ कहिले खुल्छ मलाई थाहा छैन, यो अगस्तमा हेर्नु होला, लकिङ खुल्ने देखाएको छ 23, अब 3 वर्ष हुन्छ होला होइन। सो त्यो हेर्नु होला है। सो बेस्ट माउन्टेन एनर्जी है। केबिएलको बाइक चाहिँ के गर्दा एभ्रिथिङ गर्ने हो, केबिएल माथि जान्छ पछि फेरि है, अब तल आएर माथि जान्छ। सो तपाईँ हेरौँ एकचोटि के छ केबिएलको। हजुर, अब केबिएल यस, अब यो जोनभन्दा त माथि नै बस्छ, यो जोनभन्दा त माथि नै बस्छ है, यो जोनभन्दा तपाईँ माथि नै बस्छ केबिएल। र अब चाहिँ आउने भनेको जोन, अब यो हद्द भएर तपाईँले एकदम लोवर, अब हद्द भयो क्या। सेलिङ जोन भनेको पहिले कहाँ थियो सेलिङ भनेको यो जोनमा सेलिङ थियो कि होइन, पहिले हेर्नु ठुलो सेलिङ थियो यो जोनमा हो। सो यो जोन भन्दा अब कहाँ छ हेर्नु त। सो यो जोनमा सेलिङ छ, यो जोनमा सपोर्ट छ भन्नु, यो जोनभन्दा माथि गयो है, किनभने यहाँ सेलिङ हेर्नु, यो यहाँ हेर्नु त, यहाँ यो जोनमा सेलिङ छ, यहाँ टच गरेर हेर्नु अल्टेज लेख्नु, यहाँ टच अझै माथि जान्छ, यहाँ हेर्नु त माथि जान्छ नि त। ल हेर्नु एक्ज्याक्ट भएन है। ल हेर्नु यो टच गर, सेलिङ आएर तल आयो है। अब यहाँ पनि के थियो, एउटा सपोर्ट थियो, सपोर्ट ब्रेक गरेर अब के हुन्छ, तल आएपछि माथि जाँदाखेरि सेलिङ आउँछ, तल आउँदाखेरि माथि जाँदा सेलिङ आउँछ है। अब यो हप्ता भएको छैन। सो तपाईँ 225मा एउटा अब रेसिस्टेन्स बन्छ, सप्लाई जोन हुन्छ है। सो यसको बेस्ट बाई तपाईँले अब 193तिर देख्नुहुन्छ, 193तिर बेस्ट बाई हुन्छ, आयो भने 193तिर बेस्ट बाई हुन्छ। भन्नु खोजेको 190देखि 200को रेन्जमा यसको बेस्ट बाई रेन्ज छ है, बुझ्नुभयो? रेन्जमा कुराहरू एक्ज्याक्ट भन्दा पनि रेन्जमा हामी कुराहरूमा के तपाईँ अहिले तल आएपछि एभरेजिङ गर्न सक्नुहुन्छ है त, बुझ्नुभयो नि? ओके, एसओएसएल फर सेल, एसओएसएल उठाएको छ आज, बुझ्नुभयो? अनि एसओएसएल हेर्नु, एउटा कुरा याद गर्नु होला तपाईँले, एउटा कुरा जहिले याद गर्नु होला। यहाँ हेर्नु त कहाँ गयो, ए यसो यहाँ त आउनु त। सो एसओएसएल हेर्नु भने आज टप टर्न ओभर पनि परेको छ, टप भोल्युममा पनि पर्न खोजेको छ। सो केही छ जस्तो देखिन्छ एसओएसएलमा, तर है एसओएसएलमा अब हेर्नु भने यस्तोमा गएको छ। अस्ति चाहिँ हिजो चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल बनाएको थियो हिजो, भोल्युम पनि राम्रो आएको थियो। हेर्नु न, हेर्नु त कस्तो। अब हामीलाई पढ्दाखेरि हामी के भन्छ हेर्नु, यो बुलिस इन्गल्फिङ क्यान्डल बनाएको छ यसले हो। अब यो त के हो, माथि जानुपर्ने हो नि, तर के हो सेलिङ आइदियो है। उसलाई स्मार्ट मनीलाई थाहा छ क्या, स्मार्ट मनीलाई थाहा छ कतिखेर हामी यस्तो थुप्रै मान्छे राखेको हुन्छ, उसलाई कुन पोइन्टमा रिटेलरले किन्छन्, कुन पोइन्टमा ऊ बेच्छन् भनेर उसलाई सबै थाहा छ। सो जानुपर्ने माथि होइन त, भोल्युम पनि राम्रो आएको छ हो कि होइन, माथि जानुपर्ने तर गएन, हेर्नु त तल आएको छ, बुझ्नुभयो नि? सो कुरा त्यो हो। सो त्यसैले म चाहिँ हायर टाइम फ्रेममा जहिले हेर्छु, म डेमा हेर्दिनँ प्रायः है स्क्रिप्टहरू, त्यसैले म हायर टाइम फ्रेममा हेर्छु। एकचोटि तपाईँले हेर्नु भने सेलिङ पोइन्ट हेर्नु, अब सेलिङ पोइन्टको लागि चाहिँ एक त यसो तान्नु होइन। अब तपाईँले हेर्नुभयो भने यसले हेर्नु त ग्रेभ स्टोन डोजी बनाएको छ, यो ठ्याक्कै टच गरेको छ, 113मा टच गरेको छ, यो जोनमै टच गरेको छ। जम्मा तिनवटा जोन हुन्छ हामीले हेर्नुपर्ने है। एउटा भनेको चाहिँ 1/3 हो, अरूलाई एउटा हटाउनु, अर्को भनेको चाहिँ 1/2 हो, अर्को भनेको चाहिँ 2/3 हो। अरू कुनै पनि जोन हामीले हेर्नु पर्दैन, यो तिनवटा जोनबाट फर्किने चान्स हुन्छ। सो अहिले यही जोनमा छ है। र यो जोनमा फेरि हेर्नु नि अर्को कुरो, यहाँ डबल कन्फर्मेसन छ यो जोनमा, हेर्नु त, किनभने योभन्दा पहिले क्लोज भएको छैन। हेर्नु यो यहाँभन्दा तल हेर्नु त क्लोज भएको छ पहिले, हेर्नु यसलाई डबल कन्फर्मेसन छ यहाँ, योभन्दा तल क्लोज भएको छ छैन। सो त्यसैले यहाँ डबल कन्फर्मेसन दिएको छ यसले कि यो जोनभन्दा तल आउँदैन। अब तपाईँले सेलिङ जोन खोज्दै हुन्छ भने हेर्नु, मेरो लागि सेलिङ भनेको त यही जोन हुन्छ जहिले पनि 884, 848 हुन्छ मेरो लागि चाहिँ सेलिङ अहिलेलाई। ओके हजुर, नेप्सेमा एक्सपर्ट होइन, म एक्सपर्ट होइन यार, म सिक्दैछु है। पिसिबिएल यसो पनि नाक मुखमा खुलाइदिनु, सिक्दैछु यार, म गल्ती गर्छु सिक्छु है, त्यसरी सिक्ने हो। म 2023 फेब्रुअरीमा आएको मार्केटमा इन्टर भएको है। मैले भनिहालेँ, मैले फर्स्ट स्क्रिप्ट आइपिओ परेको भनेको तमोर हो है, र फर्स्ट स्क्रिप्ट मैले किनेँ भनेको नबिल हो, दसवटा किनेको, 493मा किनेको, अझै पनि मलाई याद छ, 493मा 10 किता किनेको नबिल ब्याङ्क। ल पिसिबिएल हेर्नु है त, पिसिबिएलको के पिसिबिएल एउटा त हेर्छु साथी म। पिसिबिएल भनेको प्राइम ब्याङ्क हो होइन, असाध्यै राम्रो हो यो। यसले तपाईँलाई प्रत्येक वर्ष डिभिडेन्ड पनि दिन्छ। मैले भनेको छु पहिले त तपाईँलाई 200देखि 250को एउटा ब्याङ्क, 200देखि 250को एउटा हाइड्रो उठाएर चुप लगाएर बस्नुहोस् अनि है त। ल हेर्नु है त, अब यसको प्याटर्न हेर्नु है त, यहाँ प्याटर्नमा गएको छ हेर्नु त, यो अप ट्रेन्डमा थियो, हेर्नु त, यो पुरै अप ट्रेन्डमा थियो हो, अब त अलिक मिलाउँ, यो पुरै अप ट्रेन्डमा थियो। तर यसले के गर्यो भने एकचोटि यहाँ आयो, माथि जान खोज्यो है, माथि नै ओपन त तल भएको थियो तर क्लोज माथि नै भयो, ठिक छ है। यहाँ ओपन माथि भयो, फेरि क्लोज तलै आयो, अब के हो सिधै तल आयो। सो अब यो जोनमा आउने बित्तिकै टच हुने बित्तिकै सेलिङ आउँछ, यो टच गर्ने बित्तिकै सेलिङ आउँछ।
सो तपाईँले अब माथि जानु भए यो लाइनलाई पार गरेर माथि जानुपर्छ, अनि मात्रै हुन्छ, बुझ्नुभयो। सो यस पिसिबिएल तपाईँ मजाले किन्न सक्नुहुन्छ, बुझ्नुभयो। पिसिबिएल यसको एकदम ठुलो सपोर्ट चाहिँ एकदम मिठो ठुलो सपोर्ट भन्नु खोजेको है, यो रेन्जमा छ, यो रेन्जमा छ, बुझ्नुभयो। योभन्दा तल आउँदैन है, यो तल म लाग्दैन आउँछ जस्तो लाग्छ है। सो योभन्दा तल आउँदैन। ओके, एमएलबिबिएल कहिले बुम होला? एमएलबिबिएल भनेको सायद माइक्रो फाइनेन्स जस्तो लाग्छ, हेर्नु एकचोटि, मलाई थाहा छैन। ओके, सो नआए पनि तपाईँलाई केही न केही दिएको छ क्या यसले, किन तपाईँ आत्तिनुहुन्छ? एमएलबिबिएलले केही न केही तपाईँलाई दिएको छ यसले, होइन? किन आत्तिनुहुन्छ तपाईँ? खै कहाँ गयो डिभिडेन्ड हेर्नु त? सो हेर्नु त 15% डिभिडेन्ड दिइरहेको त अनि तपाईँलाई किन आत्तिएको त अनि है? 15% डिभिडेन्ड दिइरहेछ प्रत्येक वर्ष, आज मात्र दिएको होइन, प्रत्येक वर्ष हेर्नु त ब्याङ्कलाई हेर्नु, प्रत्येक वर्ष दिएको छ यसले। This is good होइन? तपाईँले ब्याङ्कमा पैसा राखेको जस्तो सम्झिनु न, कुनै कुनै बेला हेर्नुहोस्, यो तपाईँले ब्याङ्कमा राखेको पैसा हो, तपाईँ अहिले छैन, तपाईँलाई ब्याज आइरहेछ 15% आइरहेछ, कुनै न कुनै दिन त मुभ आउँछ नि यसमा, जहिले तल आउँदैन नि, कुनै न कुनै दिन आउँछ माइक्रो फाइनेन्समा, अनि त्यो बेला तपाईँले बेच्ने हो, बुझ्नु बुझ्नु, त्यो बेला बेच्ने हो। अब अहिले छैन, सुतेको छ अहिले है, तर बेस्ट जोनमै छ यो अहिले, फेरि एकदम हेर्नुपर्ने जोनमा छ, बुझ्नु, यही जोन हो बेस्ट भनेको। 1100 185मा छ अहिले, 1150मा, तपाईँ बाइङ जोनतिरै हुनुहुन्छ, तर एकदम यही जोनमा फर्केको छ। अब मार्केट अहिले के गर्छ म भन्न सक्दिनँ, तर हेर्नु त यो जोन एकदम विशेष जोन छ यो जोन। यो जोनमा पहिला सेलिङ आएको थियो, त्यसपछि माथि गयो, फेरि यहीँभन्दा माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, माथि गयो, फेरि तल फर्केर यहाँ आएको छ। सो एकदम इम्पोर्टेन्ट जोन हो यो जोन। ओके, यो जोनलाई तपाईँले विचार गर्नु होला। सो कहिले माथि जान्छ यो त म पनि भन्न सक्दिनँ तपाईँलाई कहिले जान्छ, तर तपाईँ आशा गर्नु कि मार्केट यो कुनै न कुनै बेला मुभ आउँछ क्या। तपाईँ आत्तिनु किन भएको? 15% बोनस दिएकै छ त तपाईँलाई है, तपाईँले त उसो यो प्लेस पनि गर्न सक्नुहुन्छ। सर एसफिनको एनालाइसिस गरिदिनु न हजुरले भने अनुसार अगाडि त एसफिनको हेरौँ ल। एसफिन एकचोटि तपाईँ के गर्नु भने लो यहाँ आएर हेर्नु ल, एसफिन कहाँ छ पर्छ, मैले आज हेरेको छु नि एसफिन कहाँ छ हेर्नु है त, यहाँ छ एसफिन, टप टर्नओभरमा परेको छ, हेर्नु त टप 10मा छ, टप 10मा छैन, टप 10मा परे आँखा हुनु पऱ्यो क्या, बुझ्नुभयो। टप भोल्युममा छ, टप भोल्युममा पनि छैन है। सो टप 10 र टप भोल्युममा हुनु पऱ्यो, बुझ्नुभयो। Top 10 turnover, top 10 turnover, top 10 volume, okay, त्योमा चाहिँ हुनुपर्छ, जुन परेन यो। ओके, अब एकचोटि हेर्नु, यसो तान्नु लाउन अप्ठ्यारो भयो मलाई, यसलाई कहाँ टच भएछ फेरि, त्यही हो लाउने भनेको नि यही रिट्रेसमेन्ट हो भनौँ, अरू केही पनि छैन। किनभने यो बढेपछि कतिमा चाहिँ कति कहाँ पुगेपछि चाहिँ तल आउँछ र कहाँदेखि चाहिँ माथि जान्छ, रिट्रेसमेन्ट कहाँसम्म हुनसक्छ भन्ने देखाउने कुरा यही हो। र यसले चाहिँ यहीँ देखाएको छ अहिलेलाई 0.38, यो 1/3लाई देखाएको छ। सो यहीँबाट फर्किने चान्स हुन्छ है। सो तपाईँको लागि बाई जोन यतातिर देखिन्छ अहिले तत्काललाई है। यो भनेको कति हो, लगभग लगभग 940तिर देखिन्छ है। सो तपाईँले अब अरू म केही पनि भन्न सक्दिनँ, म यही हो यति नै हो एसपिनको बारेमा। सो डेमा गएर एकचोटि हेरौँ ल। सो यहाँ हेर्नु त बसिरहेको छ, हेर्नु त यहाँ टक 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 बसिरहेको छ, एउटा रेन्जमा बसिरहेको छ। ओके, र स्प्रिङ टप बनिरहेको छ, स्प्रिङ टप जस्तो बनिरहेको छ है। र एकुमुलेसन, अब एकुमुलेसन त भन्न ठ्याक्कै अहिले भन्न मिल्न सकिँदैन है। जे होस् एउटा रेन्जमा बसिरहेको छ, रेन्जमा एउटा घटना मानेको छैन, बुझ्नुभयो नि। सो अहिले तत्काल त्यसैले मैले तानेको छ, तपाईँले 940 भनेको रेन्ज हो तपाईँले, त्योभन्दा तल आउनु थाल्यो भने चाहिँ अलिक टेन्सन हुन्छ फेरि अहिलेलाई। ओके, होल्डिङ म एउटा गर्छु ल, एसएबिबिएलको ब्रोकर होल्डिङ हेरौँ है त। एसएबिबिएलको ब्रोकर होल्डिङ हेरौँ। म चाहिँ 3 मन्थको हेर्छु पहिला ब्रोकर होल्डिङ, यसको 1 वर्ष नहेरे पनि हुन्छ किनभने भर्खर त आएको साल्पा विकास ब्याङ्क हो नि त होइन। अनि यहाँ आएर हेर्नु एसएबिबिएल साल्पा विकास ब्याङ्क। सो यसले यसको पनि ब्याङ्क त्यस्तो राम्रो त होइन यो होइन, त्यही पनि गरिरहेको छ, निकालेर प्रफिट त्यति लस चाहिँ रिकभर गरिरहेको छ भनेर सुनेको थिएँ मैले। सो यता हेर्नु त रिट्रेसमेन्ट लाउँ त एकचोटि। सो हेर्नु त यो जुन सिग्नल छ नि यो एकदम जोन जे मुर्पीको किताबमा नि यस्तो मिठो लेखेको छ, तपाईँले पढ्नुभयो भने नि एक पन्ना लेखेको छ, यति मिठो लेखेको छ। हेर्नु के गरी एकदम सिग्नल एकदम स्ट्रेन्थ छ भने सिग्नलमा यो 1/3बाट माथि जान्छ, बुझ्नुभयो। तर यो सिग्नलमा स्ट्रेन्थ छैन, त्यसले कहाँ आयो 0.5मा आयो, बुझ्नुभयो। यो जोनबाट फर्किने चान्स भयो अब है, नभए यो जोनमा फर्किन्छ। र यो 50देखि 0.5देखि यो छ नि यो रिजन छ नि, यसलाई चाहिँ भन्छ गोल्डन जोन भन्छ।
है। यो जोनबाट त प्रायः फर्किने गरेको देखिन्छ है। सो तपाईँ अब अहिले फर्किने जोनमा हुनुहुन्छ है, यो जोनमा देखिन्छ, यही जोनबाट चाहिँ हेर्नु, यही जोनबाट फर्किएको छ होइन, यहाँ लो बनाएर यहीँबाट फर्किएको छ र यसमै छ देखिन्छ 0.5 पनि। सो अब तपाईँले यही हेर्नुपर्छ, 1150तिर हेर्नुपर्ने हुन्छ भनौँ न। सो 1150मा सपोर्ट जस्तो देखिन्छ। अब सेलिङ भनेको त म यहीँ राख्छु सेलिङ, मेरो लागि सेलिङ यही हुन्छ जहिले पनि। अहिले पनि 1600 कति भयो, 1686। अब तपाईँलाई एकदमै धेरै ठुलो लाग्यो भने तपाईँले अर्को जोन खोज्नलाई चाहिँ अर्को जोन खोज्नुहुन्छ भने तपाईँले यहाँ भेट्नुहुन्छ 1470 है। ल यो T1 राख्नु, यो माथिकोलाई T2 राख्नु। बिएसएल सबभन्दा खत्तम हो कि क्या? ओके, भिएलयुसिएल भिजन लुम्बिनी हो। यो मलाई आइपिओ परेको थियो, बुझ्नुभयो। मलाई अहिले पनि याद छ, मैले 590 जस्तो लाग्छ, 590मा हो कि 610मा बेचेको मैले है भिएलयुसिएल। यो मलाई आइपिओ पनि परेको थियो, मलाई खुब फेरि आइपिओ पर्न थाल्यो। पर सुरुमा परेन कि तमोर पऱ्यो सुरुमा, 1-2 महिनापछि पऱ्यो तमोर, तर त्यसपछि यस्तो उडान लियो कि परेको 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 भिजन लुम्बिनी परेको परेको गरेको क्या मलाई है। ल हेर्नु ठ्याक्कै यहीँ हेर्नु, ल हेर्नु, यो हेर्नु 590तिर मैले बेचेको है, हेर्नु यही जोनमा मैले बेचेको थिएँ, ठ्याक्कै मैले भनेँ नि। ल हेर्नु अब तपाईँको यो हेर्नु है त, भिजन लुम्बिनी चाहिँ अब यसको लकिङ खुल्दैछ जस्तो देखिन्छ है। ल हेर्नु यसको लकिङ खुल्दैछ कि जस्तो देखियो है त, एकचोटि याद गर्नु भिएलयुसिएल एकचोटि हेर्नु होला है, मलाई त्यति थाहा हुँदैन। सो लकिङ खुल्नेवाला छ यसको, बुझ्नुभयो। अब हेर्नु फन्डामेन्टल हेर्नुपर्छ पहिला, कस्तो रहेछ कम्पनी, झाडे कम्पनी हो कि। ल नेटवर्थ पर सेयर त ठिकै छ, तर कम्पनी के छ हेर्नु त, लसमा रहेछ। मैले यो हेर्दा पनि हुन्छ बुझ्नुभयो, तर सिधै यहीँबाट पनि थाहा पाउँछ क्या म। यो एउटा इपिएस अर्निङ पर सेयर नेगेटिभ छ भने कम्पनी के रहेछ, लसमा रहेछ, प्रफिट बनाउन सकेको छैन कम्पनीले। तर बुक भ्यालु चाहिँ ठिकै छ, 128, not bad है। यता आउनु 38 लाख किता रहेछ अहिले फ्लोटिङ है। अब त्यसपछि के हुन्छ, कति हुन्छ, 1 करोड 91 लाख फ्लोटिङ हुन्छ है, ठुलो क्वान्टिटी आउँदैछ ओके। त्यसैले गर्दा पनि यो अब घटिरहेछ ओके। अब यता आउनु हेर्नु, यसले जुन दिन ट्रेन्ड ब्रेक गर्छ नि त्यो दिन तपाईँको लागि निस्किनुपर्ने ठाउँ हो है त। अब हेर्नु एउटा यसरी तानेर यसरी तान्नुभन्दा यो एउटालाई तान्नुभन्दा यो सबै धेरै म्याक्सिमम् यहीँ छ हेर्नु त। सो यो तान्न बेस्ट हुन्छ बुझ्नुभयो। मैले यो यसरी तान्नुभन्दा है योभन्दा यो बेस्ट हुन्छ, किनभने यहाँ थुप्रै टच गर्छ, यहाँ धेरै टच गर्दैन है। सो त्यसैले म यो हुँदैन, योभन्दा यो भ्यालिड छ, अझ अलिकति माथि जान्छ, तल आउँछ, एक्ज्याक्ट हुँदैन कि। ल यो जोन हो बुझ्नुभयो। सो यो जोन एकदम इम्पोर्टेन्ट जोन हो यसको लागि। जुन दिन यो जोनभन्दा तल गयो नेगेटिभ भयो। अब जब जुन दिनदेखि 550भन्दा माथि गएर क्लोज दिन्छ नि तब यो माथि जान्छ, किनभने यो रेन्जमा अहिले सेलिङ छ यो रेन्जमा है। सो त्यसैले यहाँ टचमा सेलिङ आउँछ, सेलिङ आउँछ, अब तलतिर आएछ। अब लकिङ खुल्दैछ नि त्यसको, त्यसैले तलतिर आएको है त। र यसको अर्को एउटा सपोर्ट अब यो रेन्जतिर देखिन्छ सपोर्ट, एउटा रेन्ज यो रेन्जमा हेर्नु होला है, सपोर्ट देखिन्छ। तर जुन स्टक लकिङ खुल्दैछ त्यस्तो स्टकमा छिर्ने होइन है। एनआरसी 1100 ओहो कोही अब एनआरसीमा अहिले तत्काल चाहिँ नेगेटिभ सेन्टिमेन्ट छ बुझ्नुभयो। एनआरसी नेगेटिभ सेन्टिमेन्ट, यसमा ठुलो लगानी फसेको छ, फेरि ठुलो लगानी फसेको छ यसमा है। अब फर्स्ट नेगेटिभ हेर्नु, फर्स्ट नेगेटिभ कहाँ भयो भने जब यसले यो ट्रेन्ड लाइन ब्रेक गर्यो है, जुन दिन यसले ट्रेन्ड लाइन ब्रेक गर्यो त्यो दिन नेगेटिभ भयो बुझ्नुभयो नि यो लाइन। र यो पनि छ अर्को यो जोन, अब यहाँ पनि देखिन्छ किनभने यहाँ दुईवटा टच हुन्छ है। सो यो त्यति भ्यालिड भएन, दुईवटा त टच भएर गऱ्यो होइन, त्यसैले म यसलाई भ्यालिड माथि लगाएर भ्यालिड मान्छु, किनभने यहाँ दुईवटा टच गरेर यसलाई तान्दाखेरि यहाँ एउटा यहाँ एउटा है, अरूलाई टच गरेन, त्यसैले माथिको लाइन पनि भ्यालिड हुन्छ है, किनभने यहाँ थुप्रै ठाउँमा टच भएको छ। ओके, सो नेक्स्ट थिङ, योभन्दा तल आउने बित्तिकै 1190 भन्दा तल आउने बित्तिकै ट्रेन नेगेटिभमा गयो है, नेगेटिभ भयो। अब अर्को सपोर्ट कहाँ थियो, यहाँ थियो। अब यहाँ हेर्नु, अल्ट एच, सरी अल्ट एच लेखौँ है। सो यसलाई पनि योभन्दा हेर्नु, योभन्दा पनि तल आयो, यो पनि आउने। अब कहाँ छ खोज्दै जानुपर्छ यसको। अब हेर्नु त। सो अब यस्तो राम्रो ट्रेनमा रहेछ यो है, हेर्नु त, अब तान्छ यसले, तानेन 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 तानेन, दुईवटा मात्र भयो टच भयो है। सो यहाँ एउटा टच गर्यो, यहाँ दुईवटा टच गरेन। ओके, सो अब यहाँसम्म आउनु चान्स हुन्छ, यो लाइनसम्म है, 819, 819 भनेपछि 820सम्म आउने चान्स हुन्छ यसको है। र भोल्युम हेर्नु त, भोल्युम के छ, भोल्युम पुरै ड्राई छ, ड्रास्टिकली ड्राई छ भन्नुभयो नि। सो अब फर्किने जोनै हुनुहुन्छ तपाईँ लगभग लगभग अब धेरै जाँदैन तल जस्तो लाग्छ यसो हेर्दाखेरि। एनआरएनको बाई जोन, एनआरएनको बाई जोन, ओके एनआरएनको बाई जोन हेरिदिउँ है। सो हेर्नु एनआरएन जोन नेगेटिभमा गइदियो, किन नेगेटिभमा गयो? यो ट्रेन लाइनलाई ब्रेक गरिदियो। हेर्नु ट्रेन लाइन ब्रेक भएको छ, यो छ नि ट्रेन लाइन, हेर्नु त यो ट्रेन लाइन ब्रेक भएको छ, हेर्नु त असाध्यै भ्यालिड छ। हेर्नु त एउटा यहाँ लो, दुईवटा लो, तिनवटा लो हो, यहाँ एक्ज्याक्ट टच चाहिँ भएन, जस यहाँ एक यो रिजनमा छ भन्नु, यो ट्रेन लाइन छ भन्नुभयो, यहाँ टच भएको छ एउटा हो, यहाँ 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 होइन। सो यो जब यसले ब्रेक गर्यो नि यो अब नेगेटिभमा छ बुझ्नुभयो। अब यहाँ जाने बित्तिकै सेलिङ आउँछ, त्यसैले यो जोनमा सेलिङ आउँछ। अब यो जोनभन्दा माथि गएर बस्यो भने चाहिँ अनि माथि जान्छ अहिले तत्कालै। सो तपाईँले बाइङ जोन खोजेको हो भने चाहिँ अब यो भएन, यसलाई हटाउनु पऱ्यो है त। यो भयो ट्रेन लाइन ब्रेक भयो। अब अर्को बाई जोन हेर्नु भने यहाँतिर देखिन्छ एउटा, देखिन चाहिँ योतिर 1190तिर देखिन्छ बुझ्नुभयो, किनभने यहाँ एउटा टचिङ छ, यहाँ एउटा टच गरेको छ लोवर विक यसको। सो यस 1190 यानि 1200तिर अब तपाईँको बाइङ जोन देखिन्छ अर्को। यसो बिबिएल मैले भनिदिइसकेँ। प्योरको ओके, प्योरको 919, ओके प्योर हेरौँ ल, प्योरमा 919 भने चाहिँ कति रहेछ हेरौँ है त। सो प्योरमा 919 भनेपछि यता आउनु है त। सो पहिला यसको हेर्नु सपोर्ट, यो रेन्जमा आउँदा राम्रो मिठो सपोर्ट छ, यसलाई यता अलिकति यो यस यो रेन्जमा सपोर्ट छ है यसको। सो अब यो घटेर आउने जोन भनेको यतिसम्म हो। अनि तपाईँ यो विचार गर्नुभयो भने एउटै रेन्जमा छ क्या, यो रेन्जमा खेल्छ एक हप्ता, दुई हप्ता, 3 4, यो सुधार 5 हप्ता एउटै रेन्जमा छ, एउटै रेन्जमा बसिरहेको छ। यो रेन्ज भनेको कुन हो? यो रेन्जमा बसिरहेको छ, अल्ट एच यही भित्र बसिरहेको छ बुझ्नुभयो। यही अल्ट एच अलिक माथि जानु लग्नु पऱ्यो यसलाई है। यो भनेको 838देखि अलिकति माथि लग्नु पऱ्यो यसलाई, ल 838देखि 965को रेन्जमा यो हिँडेर बसिरहेछ है, बुझ्नुभयो नि यो। सो यो रेन्जमा चाहिँ यसको अब सपोर्ट देखिन्छ यसमा है त, यतातिर सपोर्ट छ, यो सपोर्ट रेन्जतिर आउँछ। तर अहिलेलाई साइड बेच हिँड्ने जस्तो देखिन्छ हेर्नु त, यही रेन्जमा बसिरहेछ। सानो क्यान्डल सानो भोल्युम, डराउनु पर्दैन है। केही गरी जस्ट ओपो सानो क्यान्डल ठुलो भोल्युम भएको चाहिँ डराउनु पर्थ्यो, ओके। अहिले डराउनु पर्दैन, सानो क्यान्डल सानो भोल्युम छ, सानो भोल्युम छ, त्यो डराउनु पर्दैन है। सो यो रेन्ज तपाईँले हेर्नुपर्ने हुन्छ। यो लास्ट हेरेँ ल मैले, यो दुईवटा पढेँ, दुईवटा पढिदिन्छु ल। अप्पर र यो टिटिएलको हेर्नु, टिटिएल 800 800 ओके 882मा, टिटिएल 882मा बाइस हेरेर उहाँको है त। 882 भन्नुभएको होइन, यसलाई हेर्नु त, यो ट्रेन लाइन ब्रेक गरेको एकछिन 882 भन्नुभएको छ। यसलाई यसो गरेर तान्नु ल, एउटा ट्रेन लाइन तान्नु, मिठो ट्रेन लाइन ड्र हुँदो रहेछ हेर्नु यहाँ, मिठो ट्रेन लाइन छ यहाँ है। लो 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 असाध्यै मिठो छ, 1 2 3 4वटा भइसक्यो भ्यालिड है। यहाँ पनि टच हुन्छ, यही लोमै हुन्छ, ओके, यहाँ पनि लोमै हुन्छ, भ्यालिड छ असाध्यै ठुलो है। त्यसैले अब के हुन्छ भने यो जोनमा आउने बित्तिकै सेलिङ आउँछ। यो जोन क्रस गर्न खोज्छ नि, हेर्नु त सेलिङ आयो, क्रस गर्न खोज्छ सेलिङ आयो हो। सो तपाईँले अब चाहिँ के हुन्छ यो टिटिएललाई के गरी माथि जान्छ भने यो ट्रेन लाइनभन्दा माथि गएर बस्नुपर्छ, अनि मात्र माथि जाने चान्स धेरै छ, नभए तलै आउँछ, बुझ्नु नि, तलै आउँछ, ओके। सो अब एउटा अप्पर भनिदिन्छु, त्यसो सक्यो साथीहरू, आजलाई यस्तै हो। अप्पर हेरौँ है त। सो अप्पर हेरौँ, यो ग्यापमा आउँदैछ, ग्याप अपमा यो भयो सबभन्दा ठुलो यहीँ छ है। र मलाई लाग्दैन योभन्दा तल आउँछ भनेर, यो भनेको 193, 193 भन्दा तल आउँछ जस्तो मलाई लाग्दैन। सो तपाईँले यही रेन्जमा बाइक एभरेजिङ गर्न सक्नुहुन्छ। र सेलिङ भनेको सेलिङको लागि तपाईँले हेर्नु भने राख्ने भनेको यही 235 हो है त। साथीहरू मैले यहीँ रोकेँ, यहाँ सबै दिनुभयो, धेरै धेरै धन्यवाद।